सम्पन्नता एक विचारबाट सुरुवात हुन्छ। त्यसैले आफ्नो दिमागमा नयाँ कुरा, नयाँ तरिका तपाईँ कहिले पनि सोच्न नछोड्नुहोस्। तपाईँको आफ्नो योजना तपाईँले यदि सोचिरहनु भएको छ भने त्यो योजना सफल पनि हुनसक्छ। त्यसैले राम्रा कुरा म के कसरी गर्न सक्छु, मेरो दिमागमा पनि केही न केही शक्ति छ, मलाई पनि भगवान्ले केही राम्रा कुरा दिएको छ भनेर सधैँ आफ्नो कल्पनामा घुमिरहनुहोस्। तपाईँ आफ्नो इच्छालाई यदि कल्पना शक्तिमा बदल्न सक्नुभयो भने तपाईँले सोचेका हरेक कुराहरू परिपूर्ति गर्न सक्नुहुनेछ। त्यसैले तपाईँसँग पनि एउटा क्षमता छ, हर व्यक्तिसँग एउटा क्षमता हुन्छ, त्यो क्षमतालाई तपाईँले लगानी गर्न सक्नुहोस्। तपाईँको लगानी नै तपाईँको आउने जिन्दगीमा तपाईँको पुँजी बनेर आउनेछ। त्यसैले तपाईँको एउटा सोच, तपाईँको एउटा विचार नै शक्ति हो। शक्तिलाई नै तपाईँले कार्यान्वयन इन्भेस्ट गर्नुभयो भने त्यो नै तपाईँको पुँजी हुनेछ। पुँजी नै तपाईँको जिन्दगीमा आउने भावी पुस्ताको लागि, आउने जिन्दगीको लागि, आउने जेनेरेसनको लागि तपाईँलाई नयाँ तरिकाले, नयाँ बाटोले, नयाँ तपाईँको एउटा सिस्टमले तपाईँलाई अगाडि बढाउनेछ। त्यसैले विचार सबैभन्दा ठुलो शक्ति हो। हर दुनियाँमा यो सबैभन्दा धेरै ठुला कुराहरू जे जति पनि भएका छन् त्यो विचारको कारणले भएका छन्। त्यसैले आफ्नो कल्पना शक्तिबाट बाहिर आउनुहोस् र आफ्नो दिमागले सोच्नुहोस् कि यो पनि मेरो विचार हो। आज यो दुनियाँमा जे जति कामहरू सफल भएका छन् ती विचारको कारणले सफल भएका हुन्। त्यसैले म पनि यो मेरो विचारमा आयो, यो कुरा पनि सम्भव छ भनेर तपाईँले आफ्नो दिमागलाई सधैँ एक्टिभ राख्नुहोस्, सधैँ कार्यान्वयन गर्नुहोस्, सधैँ तपाईँले आफ्नो दिमागलाई नयाँ नयाँ तरिकाले नयाँ नयाँ खोजमा लगाउनुहोस्, किनकि तपाईँको सोच, तपाईँको दिमाग अझ तेजिलो, अझ भरपर्दो, अझ राम्रो, अझ लायक बन्नेछ। त्यसैले बेस्ट गर्नुहोस्, राम्रो गर्नुहोस्।